भन्दा फर्स्ट ड्रेसिङ गरेको मान्छे बोल्दै थियो, बहिनी मेरो हात यस्तो रेप गर्दै मर्दै थियो, बोल्दा बोल्दै यत्तिकै बित्यो क्या त्यो मान्छे, बोल्दा बोल्दै क्या त्यसलाई लैजाउँ लैजाउँ भनेको। अनि अलिअलि त्यो पल्स थियो, खोइ ल्यायो ल्याएको थियो, अब बचेको बचेको थाहा भएन। त्यो चाहिँ निलो कुर्ता लगाएको लेडिज थियो दुईजना। अनि सुरुमा पहिलोचोटि चाहिँ मभन्दा अलि रुरी थियो, त्यसलाई ढाडमा बोकेर ल्याउने कोसिस गरेको एउटा केटी, त्यो खुट्टा भाँचेको रहेछ, त्यसलाई पहिलोचोटि चाहिँ बोकेर ल्याउनु लगाएको ढाडमा बोकेर, केही सामान आइपुगेको थिएन, बोकेर ल्याउनु लगाएको ढाडमा रोपबाट बोक्न सकेन, धेरै गाह्रो भयो। बल्ल पछि त्यही ट्विन आइपुग्यो भनौँ न, जे होस् त्यही कराइरहेको थिएँ। लासहरू हामीले गएर चाहिँ जे होस् त्यहाँ चाहिँ भर्खर 3-4जना पुलिस पुगेको थियो। अनि म गएँ, दाईहरू चाहिँ बाटोसम्म जानुभयो, सक्नु भएन। डोरी भर्खर एउटा मात्रै डोरी हालेको थियो कि बाटो थिएन, अनि म चाहिँ डोरीबाट झरेर जान सक्दैन होला तिमी भन्थेँ, गएँ तल पुगेँ। अनि 3-4जना हामीले लगभग सबै त्यो एउटा थापा दाई पुलिस, के थापा नाम थाहा भएन, थापा थियो, त्यो हामी 4जना मगेर सबभन्दा धेरै लास निकाल्यो क्या, 5-6वटा जति लास थियो, एकदम लासहरू चाहिँ। अनि एउटा बच्चा पनि छ, सानो बच्चा चाहिँ एउटा मात्रै छ। अनि अर्को लास, अनि अझै लास चाहिँ तिनवटा चाहिँ दुईवटा चाहिँ देखेको छ पानी मुनि, हातमा चाहिँ सलले बाँधिराख्यो, निकाल्न सकेको छैन, त्यो मुनि पानीमा निकाल्न देखेको लास दुईवटा छ अझै, अरू चाहिँ देखेको छैन। अरू सधैँ मान्छे चाहिँ सबै रेस्क्यु गरिसक्यो, अब अलि बोल्ने अलि त्यो भएको चाहिँ अरू चाहिँ लास मात्रै ल्याउन बाँकी।
टोटल चाहिँ कतिजना देखिएछन् त्यहाँ अहिलेसम्म?
अहिलेसम्म त अब
38जना हो।
सायद होला कति सधैँ अलि बोल्ने अवस्था ठिक भएको चाहिँ 14जना होला, अरू चाहिँ।
तपाईँलाई जस्तो चाहिँ यहाँ घटनास्थलमा आइपुग्ने बित्तिकै कसरी तपाईँले त्यो ठाउँमा पुग्नुपर्छ जस्तो लाग्यो? त्यो बेला कस्तो फिल भयो त्यो बेला चाहिँ?
हामी चाहिँ अब कता मुगलिन धनुषाबाट तालिम भएर म फर्किँदै थिएँ, दाइ हामीहरू 3जना ठ्याक्कै भर्खर हामी आउने बित्तिकै गाडी झरेको थियो, भर्खर 3जना पुलिस तल झर्दै थिएँ, अनि कोही थिएन। हामी पुगेँ चेकपोस्टसम्म पुगेँ, अनि फेरि मन मानेन हामीलाई, अनि कोही थिएन मान्छे, सबैजना क्यामेराबाट खिच्दै थियो, कोही झर्न झरेको थिएन कि हेल्प गर्न कोही गएको थिएन। अनि हामी 3जना चाहिँ फेरि त्यहाँ पुगेर नि हाम्रो गाडी छोडिदिएँ, हामी हेल्प गर्न फर्किन्छ, हामी झर्न अर्को गाडीमा आउँछौँ भनेर हामी उत्रेर हामी 3जना आयौँ, दाइ दुइटा झर्न सक्नु भएन, अनि गएँ म, कोही थिएन, जम्मा 4जना पुलिस, म सुद्धा 5जना पुगेको थिएँ सुरुमा, कोही थिएन। त्यति पछि बल्ल एपिएफ आयो 3-4जना, अनि आर्मीहरू आउनुभयो। अनि लास्ट भर्खर दुइटा निकाल्दै।
हजुरहरू
मेरो नाम सुस्मिता तामाङ,
कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ?
म घर जाँदै बेसी सर लमजुङ कुदी मेरो घर चाहिँ।
ए, कुदीमा जाँदै हुनुहुन्थ्यो।
हजुर,
ए, त्यहाँ धनुषाबाट तालिम।
एउटा तिनजना फोटो खिचौँ न, तिनजना कहाँ गए थे आप? अनि पछि चेक
अब हामी चाहिँ ट्रेनिङ गरिरहेको भएर झर्न सक्यो रोप डोरीबाट भनौँ न, मुनि झरेर गयो। लेडिज चाहिँ त्यहाँसम्म कोही पनि पुगेको छैन, म मात्रै हो त्यहाँ लेडिज पुगेको चाहिँ, अरू एपिएफ र आर्मी एक दुईजना मान्छे। लेडिज अहिलेसम्म त्यहाँ कोही पनि पुगेको छैन, म मात्रै हो लेडिज पुगेको भने। अब सबै मान्छेहरू कपडाहरू सबै अब हुन्छ नि भित्री अङ्गहरू सबै देखिया छोडिदिए, कपडा कतिको च्यातेछन् के केटीहरू केटाहरू प्रायः सबैभन्दा खुट्टा भाँचिया ढाँट।
मात्रै स्कुलमा।
अनि एउटाको चाहिँ अलिक धेरै टाउकोमा चोट लागेछ, गिदी नै निस्केछ क्या, त्यसको चाहिँ मैले कपाल काटिदिएर ड्रेसिङ गर्दैछु एउटा लेडिजको चाहिँ। अनि एउटा बच्चा एउटा देखे आजसम्म, एउटा बच्चा चाहिँ मऱ्यो।